सर्वप्रथम त हामी 25औं वर्ष त पार गरेर एउटा आज खुसीको दिन मनाइराखेका छौँ। वार्षिक उत्सव भन्न बित्तिकै जन्म उत्सव मनाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि सबैको मुहारमा हाँसो उल्लास पनि छाइरहेको देख्न सक्छौँ हामीले। र 2025 पनि सँगसँगै आज नयाँ वर्ष भएको कारणले गर्दाखेरि 2025 पनि सुरुवाती भइसकेको छ। र हामीले विभिन्न कालखण्डमा हामीलाई चाहिँ झुक्क्याउँदै, कहिले बोलीमा झुक्क्यौँ त कहिले उसले गर्छ कि भनेर हामीले झुक्किँदै गयौँ भनेपछि कहिलेकाहीँ हामी चाहिँ एक पछाडि अर्को पिँढीले गर्छ कि भनेर हामीले आशा गर्दै गयौँ। नेपालमा चाहिँ हामी यहाँसम्म बनायो कि हामीले आर्य शासकहरूले, राणाहरूले 104 वर्षसम्म हामीलाई पढ्न लेख्न नदिएर पशु शोषण जीवन बनायो भनेपछि शाहवंशहरूले हाम्रो जग्गा जमिन खोसेर भोका नाङ्गा सुकुम्बासी जस्तो बनायो। र हामीलाई विभिन्न तन्त्र, कहिले राणा तन्त्र, कहिले पञ्चायत तन्त्र, कहिले प्रजातन्त्र र कहिले लोकतन्त्र त कहिले गणतन्त्रको नाममा हामीलाई चाहिँ झुक्क्याइराखेको अवस्था हो। अब चाहिँ हामी कदापि पनि झुक्किनु हुँदैन। हामी यहाँसम्म बुझेनौँ कि एउटा जङ्गलीले नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्यो, नेपाल त नेपाल जस्तो बनाउँछु म भन्ने हुनु पर्यो नि त। स्विजरल्यान्ड जस्तो बनाउँछु भन्दाखेरि हामी मक्ख परेर पछाडि पछाडि हिँडेका थियौँ जङ्गली मान्छेले। र अर्कोले फेरि लेटेस्ट भर्खरै भर्खरै के भन्यो, हामीलाई जान्नेलाई छान्नुपर्छ। ल हेर्नुहोस् त, बरु चोरलाई छान्नुपर्छ भने भए त हामी ढुक्क भएर त्यसलाई भोट हाल्ने थिएनौँ नि त हाम्रो जनताहरूले। ल हेर्नुहोस् त, जान्नेलाई छान्ने भन्यो, फेरि हामी अर्को पटक चिप्ल्यौँ। अब चाहिँ कदापि हामी चिप्लिनु हुँदैन। एउटाले फेरि कहिले पानी जहाज भन्छ, कहिले दुईटा पाइलो ढम भन्छ, कहिले चिनीमा नुन हालेपछि खोज्न सकिन्छ भन्छ। ल हेर्नुहोस् त, अब पाइलट आफूले आफूलाई दर्जा पढेको छ 8, आफूले आफूलाई पाइलटको दर्जा घोषणा गर्दैछ, तैपनि बा भनेर हाम्रो मान्छेहरू पछाडि पछाडि लागिराखेको अवस्था छ। प्रत्येक बा भन्ने मान्छेले आफ्नो आमालाई गएर सोध, मेरो बाउ को हो भनेर, अनि दुःख पाउँदैनस्। हामी चाहिँ अब कदापि पनि झुकिनु हुँदैन। उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिम, हिमाल पहाड तराईका मान्छेहरू चाहिँ यहाँ भर्खरै वक्ताहरूको नाम सुनिराख्नु भएको छ। कसैलाई राई भन्दैछ, कसैलाई तामाङ भन्दैछ, कसैलाई थारू भन्दैछ। ल हेर्नुहोस्, हामी हिमाल पहाड तराईका मान्छेहरूलाई चाहिँ यो जमघट गर्ने, एक ठाउँमा जमघट गरेर चाहिँ यसरी एकत्रित एउटा ढिक्का बनाउने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङले चाहिँ यसरी यो यत्र तत्र फुटालेर छरेको मान्छेहरूलाई चाहिँ एक ढिक्का बनाउने काम गरेको हुनाले चाहिँ उहाँलाई हामीले महामानव भनेर घोषणा पनि गरिसकेका छौँ। र त्यही महामानव डाक्टर गोपाल गुरुङको दर्शनको कारणले गर्दाखेरि अहिले विश्व उथल पुथल भइराखेको छ। हाम्रो थुप्रै योद्धाहरूले संसारलाई हल्लायो, गोर्खावर्दीको नाममा, कोही ब्रिटिस आर्मीको नाममा, कोही सिङ्गापुर पुलिसको नाममा, कोही इन्डियन आर्मीको नाममा। तर आफ्नै देशमा चाहिँ हामी चाहिँ ठुलो ठुलो लुकलुक कामदै गइराखेको अवस्था थियो। र समयको पनि पाबन्दी छ र हामी चाहिँ शब्दमा अब झुक्किनु हुँदैन। यता कता गधाहरूले के भन्छ हामीलाई सुनाउने गर्छ। तराईमा बस्ने मान्छेहरूलाई मधेसिया मुलुकका मान्छेहरू भनेर भन्छ। मधेसिया होइन कि मध्य एसियाबाट जो भाग्दै आछ त्यही हो मधेसिया। आफ्नो नामलाई चाहिँ हाम्रो नाममा भिडाइराखेको छ।
त्यस कारणले गर्दाखेरि मधेसिया भनेपछि तै होस् मधेसिया भन्ने सकले छाती खोलेर भन्न सक्नुपर्छ। अब हामी चाहिँ समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै हाम्रो मूल सचिव पनि उपस्थित हुनुभएको छ। थुप्रै मभन्दा सिनियर वक्ताहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो 2000 नववर्ष 2025 र हाम्रो वर्षगाँठ शुभ उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य एकदम दीर्घायुको कामना गर्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रत्येक पाइलाहरू सुखमय बितोस्, हरेक पाइलाहरू प्रगतिको लागि चालुन् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।
धेरै धेरै धन्यवाद छ मंगाेल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य घनस्याम_चौधरीज्यूलाई।